रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
बोझा उठाउनु। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र मलाई बोझ बन्न अप्ठ्यारो लाग्दैन। के यो अनौठो सुनिन्छ? सुनिनुपर्छ। सबैभन्दा असल विश्वासीहरूले तुरुन्तै भन्नेछन्, म मेरा परिवारका लागि बोझ बन्न चाहन्न र म त्यस्तो होइन भनेर पुष्टि गर्न सक्दो प्रयास गर्नेछु। मद्दतका लागि कसैमा निर्भर नहुनु उनीहरूको कर्तव्य हो झैँ गरी हामी हाम्रा परिवारका सदस्यहरूका निम्ति उपकार गर्दैछौँ, अर्थात् एक क्रिस्चियन सेवा गर्दैछौँ भनी हामी मान्दछौँ। तर परिवारहरू अर्थात् विशेष गरी क्रिस्चियन परिवारहरू यसैका लागि रचना गरिएका हुन्। बलिदानको सेवा सामान्य हो भनी क्रिस्चियन परिवारले संसारलाई देखाउँछ। दुःख पर्दा पनि क्रिस्चियनहरूले दिने काम गर्नुपर्छ। हामी सेवा गर्छौँ, थाकेको समयमा पनि सेवा गर्छौँ। हामी आफ्नो भन्दा अरूको हितलाई हेर्छौँ। अन्यायमा परेको छ भने हामीलाई महसुस भएमा ख्रिस्टमा हामी हाम्रो उदाहरण पाउँछौँ, जसले आफूले भोग्नु भएको कष्टद्वारा आज्ञा पालन गर्न सिक्नुभयो। यो कुरा तपाईँले हिब्रूको पुस्तक 5 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। हातखुट्टा नचल्ने महिलाको रूपमा मैले धेरै वर्षदेखि अरू मानिसहरूको सहयोग पाइरहेको छु। मेरा हेरचाहकर्ताहरू र मेरा श्रीमान अत्यन्तै थाकेको बेलामा पनि दिने कुरामा विशेषज्ञ छन्। स्पष्ट रूपमा भन्नुपर्दा म यसका लागि दोषी महसुस गर्छु, तर परमेश्वरले मेरो अपाङ्गतालाई मलाई स्वतन्त्र बनाउन होइन, तर अन्तर्निर्भर बनाउनका लागि रचना गर्नुभएको हो। मेरा श्रीमानको मायाको प्रापकको रूपमा म उहाँ र मेरा हेरचाहकर्ताहरूलाई कृतज्ञता साथ सहयोग गर्न र उनीहरूका थकानमा प्रार्थना गर्न सक्दो प्रयास गर्छु। यो मैले गर्न सक्ने सबैभन्दा कम्ती कुरो हो। यो पारिवारिक कुरा हो। ईश्वरशास्त्री गिलबर्ट मेलेन्डरले हालै फर्स्ट थिङ्स नामक एउटा उत्कृष्ट पत्रिकामा लेखेका थिए, वास्तवमा परिवारहरूले हामीलाई एकअर्कामाथि दाबी नगरेमा हाम्रा लागि उनीहरूले गर्ने कुरो महत्त्वको हुने थिएन। हामी एकअर्कासँग स्वतन्त्र रूपमा सम्झौता गर्ने स्वायत्त व्यक्तिहरूको रूपमा एकसाथ आउँदैनौँ। हामी केवल आफूलाई एकसाथ गाँसिएको पाउँछौँ र हामीलाई एकअर्काको हेरचाह गर्न सिक्दै जीवनको बोझ बाँड्न भनिएको छ। दुःखको कुरो, मेरा धेरै अपाङ्गता भएका साथी छन् जसले आफ्ना परिवारलाई आफ्ना आवश्यकता पूरा गर्ने भारबाट बचाउन वृद्धाश्रममा जाने छनौट गरेका छन्। तिनीहरू बोझ बन्न चाहँदैनन्। जब यो सोचाइ सामान्य हुन्छ, हामी त्यस्तो नैतिक समुदायमा बस्न छोड्छौँ जुन परिवार भन्न योग्य छ। तथापि हाम्रा प्रियजनहरूको हेरचाह गर्ने बाध्यतालाई अस्वीकार गरी क्रिस्चियनहरूले हाम्रा वृद्ध वृद्धा वा अपाङ्गता भएकाहरूलाई संस्थागत गर्न धेरै छिटो गरेका हुन् कि जस्तो लाग्छ। मैले भन्न खोजेकी कुरो यो हो, मण्डलीमा कुनै एक्ला रणबहादुरहरू हुँदैनन्, न त कुनै स्वतन्त्र यात्रीहरू हुन्छन्। एकअर्कालाई ओहो म स्वतन्त्र छु, मलाई कुनै मद्दत चाहिँदैन भन्दै हामी आफ्नै प्रयत्नले आफूलाई सुधार्दैनौँ। बरु हामी एउटा शरीर अर्थात् मण्डलीका सदस्य हौँ। हामी आत्मिक रूपमा जोडिएका छौँ। हामी ख्रिस्टका हौँ र हामी एकअर्काका हौँ। शरीरको रूपमा बढ्नलाई परमेश्वरले हाम्रा लागि अर्थात् विशेष गरी परिवारहरूका लागि हाम्रा योजनाहरूमा असुविधाजनक र अनावश्यक अवरोध प्रस्तुत गर्नुहुनेछ र त्यो हाम्रा आमाबाबुको उमेर बढ्दै जाँदा जीवन परिवर्तन गर्ने अपाङ्गता वा डिमेन्सिया अर्थात् स्मृतिह्रास हुन सक्छ। ख्रिस्टमा वृद्धि हुनु भनेको यी अवरोधसँग नैतिकवान र दयालु भएर व्यवहार गर्न सिक्नु हो। सर्वोच्च क्रिस्चियन सद्गुण प्रेम हो। छिट्टै बुढौलीतर्फ बढ्दै गरेकी हातखुट्टै नचल्ने व्यक्तिका रूपमा मेरा मनको एक भागले मेरा श्रीमान केनलाई बोझ दिन चाहँदैन, तर अर्को भागले बुझ्छ कि जीवनको यो अव्यवस्थित असुविधाजनक चरणले हामी एक जोडीको रूपमा, परिवारको रूपमा परमेश्वरको उच्च उद्देश्यलाई प्रतिबिम्बित गर्नुपर्छ भन्छ र यही नै क्रिस्चियन प्रेम हो।
मलाई प्रेम गर्ने भएकोले केनले मेरो बोझ बोक्नुहुनेछ र यसरी प्रेमको व्यवस्था पूरा गर्नुहुनेछ। यसबाहेक परमेश्वरले राम्रो उदाहरण दिनुभएको छ। त्यसैले भजन 68 भन्छ, प्रभु धन्यका हुन्, हाम्रा उद्धारक परमेश्वर, जसले दिनहुँ हाम्रा बोझा उठाउनुहुन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।